एनपीएल उपाधिका लागि आज सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सको हाईभोल्टेज भिडन्त। यसअघिका दुई खेलमा पराजित जनकपुरले आज हारको ह्याट्रिक पूरा गर्ला कि जित्ला उपाधि? दिपेन्द्र सिंह ऐरीले उपाधि सहित जित्लान कार उपहार? आउनुहोस्, सूत्र टिभीको एनपीएल विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। गएको मङ्सिर 16देखि काठमाडौँको किर्तिपुर स्थित टियु मैदानमा जारी प्रथम संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको उपाधि भिडन्तमा आज सुदूरको तुफान सामु जनकपुरको लयको अन्तिम परीक्षण हुँदैछ। आज मध्याह्न 12:30मा 1 करोड 10 लाख नगद पुरस्कार सहित एनपीएलको टाइटलका लागि दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्स र अनिल शाह नेतृत्वको जनकपुर बोल्ट्स पुनः एकपटक आम्ने सामने हुँदै गर्दा सुदूरपश्चिम जनकपुर विरुद्ध आफ्नो जितको ह्याट्रिक पूरा गर्ने ध्याउन्नमा हुँदा जनकपुर भने यसअघि लिग चरण र क्वालिफायरमा भोगेको हारको बदला लिँदै प्रथम संस्करणको एनपीएल उपाधि जित्दै टियु मैदानमा आफ्नो अमिट छाप छोड्न चाहन्छ। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँगै पराजित भएर दोस्रो क्वालिफायर खेलेको जनकपुर बोल्ट्स विरुद्ध 2 विकेटको कठिन जित निकाल्दै पुनः सुदूरपश्चिमसँगको फाइनल भेट पक्का गरेको हो। कर्णाली विरुद्ध 119 रनको सामान्य लक्ष्य पूरा गर्न समेत निकै मेहनतपूर्वक पूरा गरेको जनकपुर भन्दा सुदूरपश्चिमलाई उपाधि दावेदार मानिएको छ। दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम र जनकपुर एनपीएलको जारी सिजनमा दुई पटक आम्ने सामने हुँदा दुवै खेलमा जनकपुरमाथि सुदूरपश्चिम हाबी देखिन्छ। एनपीएललाई नजिकबाट निहालिरहेका क्रिकेट पण्डितहरूले पनि जनकपुरमाथि सुदूरपश्चिम हाबी हुने आकलन गरे पनि जनकपुर भने सुदूरपश्चिमसँगको दुई पटकको हारको बदला फाइनलमा लिने लक्ष्यसहित मैदान उत्रँदैछ। सुदूरपश्चिम र चितवन विरुद्ध बाहेक अन्य खेलमा जनकपुरको प्रदर्शन पनि निकै उत्कृष्ट देखिएको छ। औँलाको चोटका कारण आफ्ना नियमित कप्तान अनिल शाहको अनुपस्थित हुन सक्ने सम्भावना कायम रहनु जनकपुरका लागि सबैभन्दा दुःखद खबर हो। यसअघि एनपीएल अङ्क तालिकाको शीर्ष 2 स्थानमा रहेका टिम विरुद्ध भएको पहिलो क्वालिफायरमा जनकपुर सुदूरपश्चिमसँग 8 विकेटको फराकिलो अन्तरले पराजित भएको थियो। टस जितेर पहिले ब्याटिङ थालेको जनकपुरले दिएको 140 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 18.3 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्दा उक्त खेलमा जनकपुरका जिम्मी निशमको 45 रन बनाउन बाहेक जनकपुरका अन्य ब्याट्सम्यानले सुदूरपश्चिमका बलर सामु समर्पण नै गरेका थिए। सुदूरपश्चिम विरुद्धको यो खेलमा जनकपुरका बलरले पनि कुनै चमत्कार गर्न नसक्दा ललित नारायण राजवंशी र किशोर महतोले एक एक विकेट लिए पनि 4 ओभर बलिङ गरेका जनकपुरका मुख्य बलर राजवंशीले 4 ओभरमा 37 रन खर्चिन पुगे, जसले फाइनल भिडन्त अघि सुदूरपश्चिमको तुलनामा जनकपुर स्वाभाविक दबावमा छ। त्यो बाहेक यी दुई टोलीको लिग चरणको भिडन्तमा समेत सुदूरपश्चिमले जनकपुर विरुद्ध 72 रनको शानदार जित हासिल गरेको थियो। उक्त खेलमा टस जितेर जनकपुरले बलिङ रोजेपछि ब्याटिङ थालेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै जनकपुरलाई 123 रनको सामान्य लक्ष्य दिए पनि जवाफी ब्याटिङमा उत्रिएको जनकपुर 12.1 ओभरमा सबै विकेट गुमाउँदै 51 रनमा अल आउट हुँदै प्रतियोगिताकै सबैभन्दा कम रन बनाउने खराब रेकर्ड आफ्नो नाममा बनायो, जुन जनकपुर जस्तो उपाधि दावेदार टिमका लागि सबैभन्दा खराब पक्ष हो। पहिलो क्वालिफायर र लिग चरणका यी दुई खेललाई आधार मान्दा सुदूरपश्चिम भन्दा जनकपुर कमजोर देखिन्छ, तर समग्र प्रदर्शनलाई आधार मान्दा जनकपुर पनि उत्कृष्ट लयमै छ, जसले गर्दा एनपीएलको उपाधि सुदूरपश्चिमले नजित्ला भन्न सकिन्न। उता लिग चरणमा सुरुवाती 3 खेलमा लगातार विजयी रहेको सुदूरपश्चिमले लिग चरणको चौथो खेलमा कुशल मल्ल नेतृत्वको चितवन राइनोजसँग 33 रनले पराजित भएको थियो। एनपीएलको जारी सिजनमा सुदूरपश्चिम हारेको भनेको त्यो मात्रै एक खेल हो। एनपीएलको आफ्नो पहिलो खेलमा सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्स विरुद्ध 90 रनको जित निकाल्दै प्रतियोगिताको सुरुवात गरेको सुदूरपश्चिमले दोस्रो खेलमा काठमाडौँ गोर्खाजमाथि 73 रनको जित निकाल्दा तेस्रो खेलमा लुम्बिनीलाई 45 रनले पराजित गर्दा चौथो खेलमा चितवनसँग 33 रनको हार बेहोर्दा पाँचौं खेलमा जनकपुरमाथि 72 रनको शानदार जित, छैठौं खेलमा पोखरा विरुद्ध 5 रनको रोमाञ्चक जित निकाल्दा लिग चरणको अन्तिम खेलमा कर्णाली एक्सलाई 6 विकेटले पराजित गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै प्ले अफमा स्थान बनाएको थियो। उता समूह चरणका सुरुवाती 4 खेलमा जित निकालेको जनकपुरले एनपीएलको उद्घाटन खेलमा विराटनगर किङ्समाथि 8 विकेटको शानदार जित निकाल्दा दोस्रो खेलमा पनि कर्णाली एक्स विरुद्ध 8 विकेटकै जित निकालेको थियो। तेस्रो खेलमा पोखरा एभेन्जर्स विरुद्ध 7 विकेटको जित निकालेको जनकपुरले आफ्नो चौथो खेलमा त लुम्बिनी लायन्स विरुद्ध 1 विकेटको सनसनीपूर्ण जित निकाल्दै 4 खेलसम्म अपराजित रहेको जनकपुरलाई पाँचौं खेलमा सुदूरपश्चिमले 72 रनले स्तब्ध पार्दा छैठौं खेलमा काठमाडौँमाथि 6 विकेटको जित निकालेको जनकपुरले प्लेअफमा आफ्नो स्थान सुरक्षित गर्दा लिग चरणको अन्तिम खेलमा भने चितवनसँग 32 रनको हार बेहोर्दै लिग चरणको अन्त्य गरेको थियो। एनपीएलको जारी सिजनमा सुदूरपश्चिमको प्रदर्शन र दिपेन्द्र सिंह ऐरी नेतृत्वको टिमको अग्रेसन हेर्दा आजको फाइनलमा पनि सुदूरपश्चिमले सहज जित निकाल्ने आकलन हुँदा जनकपुरका जिम्मी निशमको ब्याटिङ र ललित राजवंशीको बलिङको जादु चल्यो भने जनकपुरलाई तेस्रो भेटमा पनि पराजित गर्ने सुदूरको लक्ष्य चकनाचुर मात्रै हुँदैन, एनपीएलको ट्रफी पनि जनकपुरले भित्र्याउन सक्नेछ। त्यो बाहेक जनकपुरका बलर राजवंशी र सुदूरपश्चिमका कप्तान ऐरी एनपीएलको सबैभन्दा उत्कृष्ट नेपाली खेलाडी घोषित हुँदै कार उपहार समेत जित्ने ध्याउन्नमा हुँदा आजको फाइनल भिडन्त निकै रोचक हुने आकलन गर्दै गर्दा टियु मैदानमा आज हुने भिडन्तमा कुन टिमले बाजी मार्ने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो रोजाइ व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।